दुधेमा पुनः आवागमन सुरु, सेनाले निर्माण गर्यो स्टिल फुटब्रिज। लगातारको वर्षापछि बालासन नदीको जलस्तर बढेर दुधे स्थित ह्युम पाइपको अस्थायी पुल बगाएपछि अवरुद्ध भएको मिरिक सिलगढी सडकमा पुनः आवागमन सुरु भएको छ। भारतीय सेनाको विशेष पहलमा बालासन नदीमाथि 1 मिटर चौडा र 34 फिट लामो स्टिलको अस्थायी फुटब्रिज निर्माण गरिएपछि स्थानीयवासी तथा यात्रुहरूले पैदल यात्रा गर्न थालेका छन्। गत शनिबार रातिको भीषण वर्षाका कारण बालासन नदीमा आएको बाढीले ह्युम पाइपको अस्थायी पुल बगाउँदा सिक्किम मिरिक सिलगढी जोड्ने 12 नम्बर राज्य सडक पूर्ण रूपमा अवरुद्ध भएको थियो। सडक सम्पर्क विच्छेद भएपछि स्थानीय बासिन्दा, विद्यार्थी तथा दैनिक आवत जावत गर्नेहरू समस्यामा परेका थिए। अन्ततः भारतीय सेनाको प्रयासमा निर्माण गरिएको फुटब्रिज मार्फत पैदल आवागमन पुनः सुचारू भएको छ। यद्यपि सवारी साधन सञ्चालनका लागि आवश्यक संरचना निर्माण गर्न अझ करिब 15 दिन लाग्ने सेनाले जनाएको छ। अस्थायी फुटब्रिज सञ्चालनमा आएपछि स्थानीयवासीले राहत महसुस गरेका छन्।
सबैजनालाई म निरज सुब्बा, सौरीमुटु ग्राम पञ्चायत प्रधान, मिरिक ब्लक है। र आज चाहिँ हामी यहाँनिर दुधेमा जुन चाहिँ बालासन खोला बढेर जुन चाहिँ असुविस्ता भइरहेको थियो सबैजनालाई आउजाउको यातायातमा होइन, त्यो चाहिँ अब हालैमा अहिले आएर हेर्दाखेरि चाहिँ अब सबै कुरो यो समस्याको समाधान चाहिँ गरिदिनु भएको रहेछ र पब्लिक आउजाउ गर्नु चाहिँ अब अलिक सुविस्ता भएको रहेछ हाल फिलहाल चाहिँ। र यसको लागि चाहिँ म हाम्रो माननीय एमपी राजु विष्टज्यू अनि इन्डियन आर्मी जसहरूले यो कुरालाई सम्भव बनाउनु भयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
सर्वप्रथम त नमस्कार। र जुन चाहिँ यो एउटा बेली ब्रिज बनाएको छ इन्डियन आर्मीबाट, एकदम हामी उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। र आज जुन प्रकारले पारी मिरिकदेखि लिएर सुकियादेखिको मान्छेहरू यति असुविधा भइरहेको थियो, अहिले गाडी नचलेर यो अहिले जुन मान्छे यसरी हिँड्ने सजिलो प्रकारले जुन बनाइएको छ, यसमा चाहिँ अहिले मान्छे आवतजावत गर्नु सक्छ। र खास कुरो चाहिँ के भन्दा हाम्रो तपाईँको पारीको क्षेत्रहरूलाई चाहिँ रासिन पानीहरू सकिएर दुख बिरामहरू हुँदाखेरि सिलगढी आउने जाने जुन एउटा यो खोलाले गर्दा असुविधा भइरहेको थियो, यसमा धेरै सुविधा भएको छ। किन 2-3 दिनभित्रमै एउटा मान्छेलाई सजिलो बनाउनको लागि जुन प्रकारले राजु विष्टज्यूले चाहिँ यो काम गर्नुभएको छ, एकदम हामी उहाँहरूलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र जुन प्रकारले काम भइरहेछ यसमा हामी एकदम खुसी छौँ। र आज यहाँ पारी प्रायको यो मिरिक क्षेत्रको पब्लिकहरू चाहिँ एकदम खुसी छ भनेर चाहिँ म भन्न चाहन्छु। हजुर, मेरो चाहिँ मदन तामाङ हो, म दुधिया मलाबासेको। र तपाईँको आज जुन प्रकारले यो एकदम राम्रो प्रकारले भएको छ, मैले दिनैपछि आएर यहाँनिर हेर्दैछु, चेक गर्दै थिएँ र मलाई धेरैजनाहरूले फोन गरेर पनि सोध्नु हुँदै थियो। र आजदेखि चाहिँ तपाईँको पूर्ण रूपमा यो बाटो खुलिएको छ र तपाईँहरू कोही पनि व्यक्ति मिरिकदेखि सुकिया, माने भन्ज्याङ जति पशुपति तपाईँको मिरिक क्षेत्र सौरेनी घयाबारी जति छ तपाईँहरू यहाँनिर आज आउनु सक्नुहुन्छ। यहाँनिर तपाईँहरू आएर सिलगढी गएर आफ्नो काम बनाएर तपाईँहरू फर्किन सक्नुहुन्छ। यसको लागि गाडी पनि वारी र पारी गरेर तपाईँको मिरिकले मिरिकको र वारी दुधेकोले दुधेकोले गरेको कारणले गर्दा चाहिँ हामीलाई कुनै अब असुविधा हुँदैन। र जुन यो ठुलो एउटा ब्रिज बन्छ यो पनि 8-10 दिनभित्रमा पक्का बनिसक्छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ र एकदम हामी खुसी छौँ। र हामी उहाँ सांसदज्यूलाई चाहिँ एकदम आन्तरिक हृदयबाट चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ।
भन्नु अब एक प्रकारले राम्रै लागिरहेछ, एक प्रकारले मनमा अलिकति है हाम्रो त अब मेन समस्या भनेको बाँध हो, तर मेन ठिकै छ। अब यो अहिलेको समयमा हामीलाई आवाजाह गर्नुको लागि है यो एउटा यो आर्मीले भने मिन्चोले भने पनि एउटा सरकारी तौरबाट यो बाँध बनियो। यो बाँध मतलब छोटो काट्दै हो।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
7 रुपैयाँमा 1 करोड। केवल 7 रुपैयाँमा 1 करोड।
हो, 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।